आदरणीय युट्युब हेरेर बस्ने सम्पूर्ण मित्रहरूलाई धन्यवाद। र अहिले फेरि सरकारले एउटा नयाँ नियम लागू गरेको छ। त्यो कस्तो नियम भनेदेखि कोरोना चेक गर्न पाउने पैसा तिरेर। नेपाली जनतालाई बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने अवस्थामा चाहिँ 15,000 रुपियाँ तिरेर चाहिँ कोरोना चेक गर्न पाउने यस्तो नियम नेपाल सरकारले ल्याएको छ। यो नियम साह्रै गलत छ। यो नियम चाहिँ पुरै गलत छ र यो नियमको भण्डाफोर गर्नुपर्ने हुन्छ। सरकारले चाहिँ कोरोना छ कि छैन भनेर सम्पूर्ण नेपाललाई फ्रीमा चेक गर्नुपर्छ, चेक गराउनुपर्छ भन्ने कुरा हो। यसरी पैसा नेपाली जनतालाई बिहान खाए बेलुका खाउँ के खाउँ भन्ने अवस्थामा चाहिँ कोरोना चेक गर्ने 15-15 हजार रुपियाँ चाहिँ तिरेर कसले चेक गर्न सक्छ र कसको क्षमता छ भन्ने कुरा हो। र मान्छेहरू घर जान नपाएर बिचमा अलपत्र भएर बसेका छन्, खानालाई छैन, बच्चाको फी तिर्न छैन, कोठा भाडा तिर्न छैन। यस्तो अवस्था 15,000 रुपियाँ तिरेर कसले चाहिँ चेक गर्छ भन्ने कुरा हो। र यस्तो कुरालाई चाहिँ हामीले घोर विरोध गर्नुपर्छ। र सम्पूर्ण फेसबुक, भाइबर, मेसेन्जर चलाउने मित्रहरूलाई म के भन्न चाहन्छु भने यसको घोर विरोध गरौँ र सम्पूर्ण नेपालीहरूले चाहिँ यसको विरोध गरेर चाहिँ यसको फिर्ता गरेर सम्पूर्ण नेपालीलाई चाहिँ फ्रीमा चाहिँ कोरोना चेक गर्न लगाउँ र सम्पूर्ण नेपालीको चाहिँ ज्यान धन को सुरक्षा सरकारले लिनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। र यस्तो अवस्था चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपालीको म राय बुझ्न चाहन्छु। र यसरी चाहिँ नेपालीले नेपालीकै चाहिँ चेक गरेर 15,000 सरकारले चाहिँ आफ्नो असुली गर्न लागिरहेको छ। उसले चाहिँ अब यो लकडाउनमा चाहिँ खर्च भएको लकडाउनमा चाहिँ कल कारखाना त्यसलाई मेन्टेन गर्नलाई चाहिँ कसरी जनतासित लुट्न भनेर चाहिँ यस्तो सरकारलाई हामीले घोर विरोध गर्नुपर्छ। यो कम्युनिस्ट सरकार होइन, कमाउने सरकार हो, मैले पहिले भनेको छु। र कसरी कमाउने मात्र भन्ने सोचिरहेको हुन्छ उसले। र यस्तो अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ त? र यसरी चाहिँ हामीहरूले चाहिँ नेपाली जनता, पूर्व पश्चिमको जनताहरूले खाना पाएर छ, पहाडमा मान्छेहरूले भोकभोकै भरिरहेको छ, काठमाडौँमा भोकमरी लाग्ने स्थिति छ। यस्तो अवस्था चाहिँ सरकारले चाहिँ पैसा तिरेर चाहिँ चेक गराउन लाउने भन्ने यो कुरालाई गलत छ। र अबको अवस्था लकडाउनको मोरालिटी चेन्ज हुनुपर्छ र विशेष ठाउँमा चाहिँ विशेष तरिकाले लाउने र मध्यम ठाउँमा मध्यम तरिकाले अन्तत लुज गर्नुपर्ने हुन्छ जुन कोरोना प्रभावित नभएको ठाउँमा। र मान्छेहरूलाई कोरोना छ कि छैन भने मरेपछि थाहा हुने होइन, पहिल्यै कोरोनाको हो कि होइन भन्ने कुरा हुनु पर्यो। जो मर्छ त्यसलाई चाहिँ कोरोना लगाएर मर्छ भन्ने यो सरकारले के भन्न खोजेको भन्ने कुरा हो। र मरेपछि त मरिगयो भने कसरी चाहिँ उसको कोरोना प्रभावित हुन सक्छ? र एउटै यो कोरोना सर्वरोग भन्ने आएको छ। सर्वरोग हो भनेदेखि यदि सँगै बसेको श्रीमान श्रीमतीलाई, श्रीमानलाई नलाग्ने, श्रीमतीलाई श्रीमानलाई नलाग्ने र मर्नभन्दा कोरोना लाएर मर्नभन्दा एक घन्टा अगाडि दुध खाएको बच्चालाई नलाग्ने कोरोना पछि कसरी त्यो कोरोना प्रभावित कोरोना भयो र कोरोनाबाट मरेको भन्ने कुरा प्रुभ गराउँछ सरकारले। र पहिल्यै नै सबको चेक गरेर यसलाई कोरोना हो, यसलाई कोरोना होइन भन्ने कुरा थाहा हुनु पर्यो। र पछि मरिसकेपछि यदि कोरोना पीडित हो भनेर भन्ने सरकारको यो रवैयाप्रति म पुरै असन्तुष्ट छु। र विदेशमा रहेका नेपालीहरूलाई को बारेमा म के भन्न चाहन्छु, विदेशमा रहेका नेपालीहरूलाई नेपाल फिर्ता गर्नुपर्छ र उनीहरू पनि एउटा नेपाली नागरिक हुन्। र यो सरकारले चाहिँ पुरै विदेशबाट ल्याएर पुरै कोरोना फैलाउने हो र भन्ने कुरा उनीहरूको चेकिङ गर्नुपर्छ र उनीहरूको स्वास्थ्य परीक्षण गरेर यदि कोरोना प्रभावित छ भने त्यसलाई क्वारेन्टाइनमा राख्नु पर्यो। यदि कोरोना छैन भने उसलाई चाहिँ आएर चाहिँ उसले चाहिँ सहज तरिकाले बस्ने वातावरण मिलाउनुपर्छ। यस्तो अवस्थामा सरकारले चाहिँ ठुलो भूमिका खेल्नुपर्ने, उल्टै चाहिँ विदेशमा रहेका नेपालीहरूलाई चाहिँ पुरै चाहिँ नेपालमा ल्याएर चाहिँ पुरै कोरोना फैलाउने हो र भनेर चाहिँ पुरै चाहिँ उसलाई चाहिँ चुनौती दिएको जस्तो देखिरहेको छ। यस्तो गर्नुहुन्न। यस्तो गऱ्यो भने उनीहरूले चलाएको पठाएको रेमिट्सबाट चाहिँ यो सरकार चलिरहेको छ भने अहिले उनीहरूलाई नि यसरी चाहिँ धम्क्याउने यो राम्रो कुरा होइन। र म के भन्न चाहन्छु, सम्पूर्ण नेपालीहरूलाई नेपालमा ल्याइयोस् र उनीहरूको रोग लागेको छ भने उनीहरू परीक्षण गरोस्, परीक्षण गरेपछि औषधि उपचार गरियोस् र त्यो औषधि उपचार पछि ठिक भएपछि ठिक हुनलाई सहज तरिकाले हिँडडुल गर्न दियोस्। र यदि ठिक नहुन्जेल उनलाई चाहिँ क्वारेन्टाइनमा राखेर चाहिँ उसको उपचार गरियोस् भन्न म चाहन्छु। र म के भन्न चाहन्छु भने यसरी चाहिँ हामी नेपालीहरूले सम्पूर्ण नेपालीलाई सहयोग गरौँ र लकडाउनलाई विशेष तरिकाले चाहिँ लगाउँ र मध्यमवर्गीय परिवारको मान्छेलाई चाहिँ अलिकति सहयोग गरौँ र निम्न परिवारमा धेरै सहयोग गरेर उनीहरूलाई चाहिँ बाँच्ने आधार बनाउँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।